हो, तपाईँ राज्य हो, तपाईँसँग पावर छ। तपाईँलाई खतरा भयो भन्ने नाममा ती अबोध बालबालिका केटाकेटीहरूलाई टाउकोमा ताकी ताकी गोली हानेर आफ्नो शक्ति प्रदर्शन गर्नुभयो। रातभरि जनताको घर घरमा छिरेर निर्घात कुटपिट गर्नुभयो, संविधानको पनि हत्या गर्नुभयो, मानव अधिकारलाई नारामा सीमित राख्नुभयो। यो सबै काम गर्दा तपाईँलाई रोक्ने कोही भएन, किनकि तपाईँ राज्य हो। तर याद गर्नुहोस्, घन्टौँ लाइनमा बसेर भोट हालिहाली हामीलाई नै दबाउने लुट्ने सम्मको पावर दिने हामी मूर्ख जनता नै हौँ। एउटा कुरा दिमागमा राख्नुहोस्, राज्य व्यवस्था टिक्ने भनेकै जनताको विश्वासमा हो। जब जनताको विश्वास राज्य व्यवस्थाबाट हट्छ तब राज्य व्यवस्था रहँदैन, तपाईँको त्यो पदको दम्ब रहँदैन। तपाईँ पनि यही सडकमा टाउको निहुराएर आउनुपर्छ। यो कुरालाई सायद त्यो पदको दम्बले तपाईँको दिमागमा छिरेको छैन होला, सायद अब छिर्दैन पनि होला। जे गर्नुभयो गल्ती गर्नुभयो, माफीको लायक पनि बन्नु भएन। अब जे गर्छ जनताले गर्छ, तपाईँ हेर्नुहोस् अनि भोग्नुहोस्। अन्तिममा एउटा प्रश्न गर्छु, जनताको रगतले रङ्गिएको त्यो हात पानीले पखाल्न सक्नु होला त? जवाफ दिनुस्।